सर्वप्रथम त सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यहाँको जन्मदिन शुभ रहोस्, यही शुभभावका साथ जन्मदिनको हार्दिक मंगलमय शुभकामना राजुजी।
दुवै जोडीलाई दीप प्रज्वलनको लागि अनुरोध गरेँ। ताली जोड जोडले बजाउनु। ताली बजेन, ताली बजेन है।
यतिखेर हाम्रा कचना प्रयोगशालाका संयोजक राजु दङ्गालजीको शुभ जन्मदिन रहेको छ। उहाँले आज पानसमा दीप प्रज्वलन गरेर जन्मदिनको सुरुवात गर्दै हुनुहुन्छ। उहाँलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना।
सबैलाई हरिॐ।
हरिॐ।
मेरो नाम राजु दङ्गाल, घर इटहरी 2 पशुपति चोकमा पर्छ। म यो प्रयोगशाला स्थापना भएदेखि यहाँ नियमित आइरहेको छु। तपाईँहरूकै मायाले यो प्रयोगशालाको संयोजक र आज सौभाग्यवश म जन्मिएको दिन, मेरो जन्मदिन अलिक विचित्र खालकै छ। साल र गते दुवैमा कन्फ्युजन खालको जन्मदिन छ। आमाले भनेअनुसार म विशेष चाहिँ 2034 साल माघ मसान्तको दिनको आमाकै शब्दमा भन्नुपर्दा, र मेरो नागरिकतामा चाहिँ 2035 साल माघ 30 गते छ, जबकि त्यो 35 सालमा माघ 30 को महिनै रहेनछ कि। अनि अहिले कम्प्युटर इन्ट्री हुन थालेपछि मेरो त्यो 30 चाहिँ इन्ट्री हुँदैन, कम्प्युटरमा मान्दैन कि लिँदैन, त्यसैले 29 बनाइदिइहाल्छ अटोमेटिक, 30 नहुने भएकोले। त्यही भएर मेरो चाहिँ असली जन्मदिन पनि बुवाले भनेअनुसार चाहिँ त्यो मसान्त चाहिँ 29 गते थियो भनेर आज यो 29 गतेको दिन मेरो जन्मदिन परेको बेहोरा जानकारी गराउँछु। हरिॐ।
धन्यवाद,
हरिॐ, म निर्मला दङ्गाल, इटहरी 2, पशुपति चोक। धन्यवाद।
धन्यवाद, धन्यवाद राजुजी। यहाँको जन्मदिन पर्न गएको छ। यहाँको जन्मदिनको पावन अवसरमा सुख शान्ति समृद्धि, यहाँको शरीर सुस्वास्थ्य दीर्घायुको कामना छ। यहाँको परिवारमा सुख शान्ति छाउन सकोस्। यहाँलाई हाम्रो परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ। अब आफ्नो जीवन साथीलाई
आज चाहिँ हाम्रो कचना प्रयोगशाला का संयोजक राजु दङ्गालज्यूको शुभ जन्मदिन रहेको छ।
फुलहरू ल्याउनु भयो होला नि।
उहाँलाई जन्मदिनको शुभकामना प्रदान गर्न अब हामी सम्पूर्ण आत्मीय मित्र र कल्याण मित्र द्वय उपस्थित हुनुहुन्छ। अब पालै पालो उहाँलाई फुल, अबिर र खादा लगाएर जन्मदिनको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। सबैभन्दा सुरुमा आदरणीय कल्याण मित्र विशेश्वर प्रसाद पोखरेलज्यूले उहाँलाई जन्मदिनको शुभकामना प्रदान गर्दै खादा लगाउँदै हुनुहुन्छ। सबैजनाले तालीद्वारा सम्मान व्यक्त गर्नुहोला।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
अहिले सहसंयोजकज्यूले
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
अहिले माला
सम्झी सम्झी
ताली चाहिँ भन्नु नपर्छ ल।
लगाइदिँदै पालो रहेको छ।
सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
अब उहाँकै अर्धाङ्गिनीको पालो, यस कचना प्रयोगशालाकै
आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ
हेरानीको जन्मदिनमा ताली बजाउनु मिल्दैन है।
कोषाध्यक्ष निर्मला ढुङ्गाल।
रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मैले मलाई भेटेको दिन सम्झी सम्झी
माला चाहिँ
माला विशेष मान्छेले लगाइदिँदै हुनुहुन्छ अहिले।
मन हुन्छ फुरुङ्ग।
मैले
सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
जसले सुवासिनी गीत सुनाउँछ आफ्नो गएर बसिदिन्छ, तालीवाला आउनु भनेको है। ताली चाहिँ अझै बजाएको छैन क्या।
विशेष स्पेसल माला आउँदैछ, भाइ तिहारको माला।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ।
गिफ्ट पनि छ कि क्या?
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ।
ए खादा रहेछ,
पिरतीको गाउँ हो, पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
रातो राम्रो गुलियो मिठो।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ।
नछोनु है, यो ताली बजाउन नछोनु है, भन्नु नपरोस् ल।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
चक्लेट आउँदैछ हात हेर्नु त।
सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
हो, हेर्नु त, स्पेसल एउटा छोरीलाई एउटा उहाँलाई।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको
त्यति अबिर र फुलले
श्रद्धेय सद्गुरुदेवले शुभाशिष दिँदै हुनुहुन्छ।
केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
उहाँले चाहिँ शुभाशिषलाई ग्रहण गर्नुहुनेछ।
वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ।
गुरुदेवको शब्दवाणीबाट आदरणीय व्यक्तित्व यस कचना प्रयोगशालाका संयोजकलाई शुभकामनाका शुभ आशिष प्रदान गर्दै हुनुहुन्छ।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
समाउनु न।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
शुभ जन्मदिन, हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको। यो चक्लेट पनि तपाईँलाई, यो फुल पनि तपाईँलाई। सधैँभरि साधनामा मन लागिरहोस्, साह्रै नै प्रशस्त भविष्य पाउनुहोस्।
सुख शान्ति समृद्धिले तिम्रो बाटो खुलोस्, जता जाऊ तिम्रा पाइला उतै साइत जुरोस्। सुख शान्ति समृद्धिले तिम्रो बाटो खुलोस्, जता जाऊ तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्।
कृष्ण बुद्ध जस्तै पुगौ युग बाँचो, राम सीता बुद्ध जस्तै युग बाँचो। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन शुभकामना।
दीर्घायुको शुभकामना छ। हाम्रो शुभाशिष यहाँलाई 100% लाग्नेछ। यहाँको सुख शान्ति समृद्धि सदैव अगाडिका पाइलाहरू बढिरहन्। यहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यो प्रयोगशालाको तर्फबाट शुभकामना व्यक्त गरिदिनु हुन यस प्रयोगशालाका सहसंयोजक चुडापणी सरलाई अनुरोध गर्दछु।
हरिओम।
हरिओम
आज माघ 29 गतेका दिन हाम्रो प्रयोगशालाका संयोजक श्री राजु दङ्गालज्यूको शुभ जन्मोत्सव। यस उपलक्ष्यमा उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु मेरो व्यक्तिगत तर्फबाट पनि र यस प्रयोगशालाको तर्फबाट पनि। उहाँको सधैँभरि यसै गरी योग, ध्यान र प्राणायाममा चित्त रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हरिओम।
धन्यवाद।
हरिओम
अब भने हामी
सबैमा हरिओम।
हरिओम।
आज यो माघ 19 गते,
19
माघ 29 गते मेरो शुभ जन्मदिन यस प्रयोगशालामा मनाउन पाउँदा म अत्यन्तै हर्षित भएको छु। योभन्दा पहिला अब यो प्रथमै जतिको भन्नुपर्छ, किनभने मेरो अघि पनि भने जन्मदिन 29 30 29 30 हुन्थ्यो, अनि अब त्यति मनाइँदैन थियो। यो चाहिँ पहिलोपल्ट भयो। पहिलोपल्ट हुँदा अलि आश्चर्यचकित, अलिक बेग्लै महसुस भएको छ। त्यसैले अब यो प्रयोगशाला चाहिँ हामीले अझ अलि अगाडि नै स्थापना गरेर जीवन विज्ञानमा अगाडि नै जोडिन पाएको भए यसरी जन्मोत्सव, एनिभर्सरीहरू एकदम हर्षोल्लासका साथ यहाँ एकदम आत्मीय मनहरूसँग कल्याण मित्रहरूको सामिप्यमा बसेर मनाउन पाइने रहेछ। त्यसैले हामी सबै यो प्रयोगशालाका सबै आज उपस्थित हुनुभएका र आज उपस्थित विविध कारणले उपस्थित हुन नसक्नुभएका आत्मीय मित्रहरूलाई पनि मेरो जन्मदिन यो प्रयोगशालामा तपाईँहरू आएर यो प्रयोगशाला सञ्चालन भएर हामी सबै लागेर यो प्रयोगशाला सञ्चालन भएर आदरणीय कल्याण मित्रले आएर यहाँ हामीलाई प्रशिक्षण गराउनु भएर यो प्रयोगशाला सञ्चालनमा रहिरहेको कारणले आज मेरो शुभ जन्मदिन मनाउन पाएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस्, धन्यवाद। हरिओम।
धन्यवाद राजु, धन्यवाद, धन्यवाद। यहाँहरूप्रति फेरि पनि हाम्रो शुभभाव नै छ, जसलाई आज हामीलाई राजुजीले नचाउनु हुनेछ। फोटो लास्टमा खिच्नु भाइ, फोटो के गर्नु?
लाउँछौ।
तिम्रो मन मन्दिरमा छैनन् भने हरि, न त बाबा आमाको, न त इष्टमित्र, घमण्डको थोप्रो राखे आफ्नो दिलभित्र। चन्दन घसेनी व्रत बसेनी, पाउने छैनौ भगवान मन्दिर पसेनी। चन्दन घसेनी व्रत बसेनी, पाउने छैनौ भगवान मन्दिर पसेनी। पाउने छैनौ भगवान मन्दिर पसेनी।
यतिखेर राजु दङ्गाल र उहाँकी अर्धाङ्गिनी निर्मला दङ्गाल साथमा हुनुहुन्छ। छमी नाचिराख्नु भएको छ यो जन्मोत्सवको पावन अवसरमा। मेरो तर्फबाट पनि जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु राजुजीलाई।
जति धनको ध्वास लाए नि तिम्रो होइन तर,
घरको ध्वज लाए नि तिम्रो होइन तर सुनै खाए नि हिरै खाए नि लाखौँ लाखौँ वस्त्र लाए नि मर्छौ एक दिन लाखौँ लाखौँ वस्त्र लाए नि। यतिकै समातिराख्नु है, रेकर्ड भएको छ, रेकर्ड भइरहेछ त।
बाहिर भन्छ बाबाआमाको सेवा गर्नुपर्छ, बाहिर भन्छ बाबाआमाको सेवा गर्नुपर्छ, त्यही मान्छे घरमा आमा बालाई हेला गर्छ, त्यही मान्छे घरमा आमा बालाई हेला गर्छ। पाउने छैनौ राम पाइन्न परम धाम, पाउने छैनौ राम पाइन्न परम धाम, खुसी छैनन् भने घरमा तिम्रा बाबा आमा, ए खुसी छैनन् भने घरमा तिम्रा बाबा आमा। तत्त्वज्ञान थाहा छैन बाहिरै भौतारिन्छौ, तत्त्वज्ञान थाहा छैन बाहिरै भौतारिन्छौ, आफैलाई हेऱ्यौ भने बल्ल ईश्वर चिन्छौ, ए आफैलाई हेऱ्यौ भने बल्ल ईश्वर चिन्छौ। गर मनन छैनन् वनमा, गर मनन छैनन् वनमा, बाहिर खोजे पाउँदैनन् ईश्वर मनमा, ए बाहिर खोजे पाउँदैन बस्छन् मनमा। ए चन्दन घसेनी व्रत बसेनी, चन्दन घसेनी व्रत बसेनी, पाउने छैनौ भगवान मन्दिर पसेनी, ए पाउने छैनौ भगवान मन्दिर पसेनी, ए पाउने छैनौ भगवान मन्दिर पसेनी, ए पाउने छैनौ भगवान मन्दिर पसेनी।
मन्दिर पसेनी खरानी घसेनी, पाउने छैनौ भगवान व्रत बसेनी। भगवान पाउनको लागि मनलाई आनन्दित पार्ने यही भावका साथ